राति नेक्स्ट पोज हुवा। यत्रो ठुलो यस्तो छ, मा छ्याङ चाहिँ मिस गरेछ अरू त सबै। यता चाहिँ यत्रो ठुलो के हो सर, के भन्ने होला दिदीको प्लेट। हेलो गाइस, होइन अहिले चाहिँ कति भन्दा 5:30 भएको छ। हामी त्यति राति राति हिँडिरहेको। अहिले चाहिँ हामी सनसेट हेर्नको लागि सनसिटी जानु, सनसेट भन्ने सनराइज हेर्नको लागि हामी चाहिँ सनसिटी गइरहेको छौँ।
ए सनराइज।
यता हुनुहुन्छ अगाडि, अगाडि हाम्रो दिदी हुनुहुन्छ। दिदीको नाम के अरे मैले बिर्सिन्छु फेरि।
सबिना दिदी।
सबिना दिदी अनि रोजी दिदी हुन्छ, अनि आङी अनि सीमा दिदी अनि म ए मरेको देहो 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 बाबा।
अनि मलाई
त्यही हो, अहिले चाहिँ 5:30 छ, अवस्था चाहिँ यस्तो छ।
यता यता देखाउनु न।
कस्तो खतरा देख्दो रहेछ त, धेरै जुम भयो तर।
हराउला नि फेरि। जम जम जम। हामी चाहिँ अब यत्तिकै लाग्ने हो। अब कति लाग्छ पुग्नलाई अझै?
आइसक्यो।
आइसक्यो?
आइसक्यो, यहीँ तलतिरै हो।
खोइ कता? ए आइसक्यो रे सनसिटी, यतै तलतिरै हो अरे, यही हो अरे, यही
यही हो, यही हिँडिरहेको बाटो हो मलाई
यो हिँडिरहेको बाटो नै सनसेट सन सिटी रे, सन सिटी।
सन सिटी, सन सिटीमा सनराइज
बरु मैले रुद्रमा चाहिँ देखाएको थिएँ कि सन सिटी र त्यो
ए अँ
छ अगाडि चाहिँ
बत्ती
यसो अनुहार गर्नुपर्ने छ।
झन् मेरो त्यो माथि हिलमा
कान्छ्रङ गुन्डुङ हुँदैन।
एकैचोटि स्कोर गर्नु
घाम लाग्न लाग्न लाग्छ त्यताबाट होइन, सनसेट हुन्छ अब टक्क लगाएर।
घाम चाहिँ त्यताबाट लाग्दैन।
त्यही हो जे अहिले चाहिँ यता सनसिटीमै छ। सनराइज हुन अझै बाँकी नै छ। अलमोस्ट अहिले 5:40 भएछ, अनि 6:05तिर हुन्छ भने सनराइज। अनि त्यतिखेरसम्म 6:01तिर यत्तिकै हो। एक्सर्साइज त फुल। बडी देखाउनु त, बडी देखाउनु त, बडी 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 देखाउनु त। नेक्स्ट पोज हुवा। या त्यही हो। अब एकछिनमा अब सनराइज हुँदैछ। अहिले चाहिँ यस्तो छ जोस्। यो खस्ने त
अब आइपुग्यो पुल।
पुल,
यस,
पुलमा के गर्ने?
पुलमा अब हिँड्ने।
अलि चाहिँ होस्, अलिकति उज्यालो भएको छ, बाहिरको भ्यू अलिकति क्लियर देखिन्छ, नत्र त
यहाँ चाहिँ केयरफुल हुने फेरि।
त्यो टाइम त भइसक्यो। अब
यहाँबाट त देखिने रहेछ है अलिअलि त।
6:01 त भइसक्यो, तर अवस्था यस्तो छ खै। उता उता पछाडिबाट चाहिँ आइरह होला, भइरह होला सनराइज, तर यताबाट चाहिँ देख्दै नदेख्ने के। यता पछाडिपट्टि चाहिँ भइरह होला, तर यो रुखहरूले गर्दा छेकिरहेको छ कि। यहाँबाट चाहिँ राम्रो देख्छ भने, अनि तर पनि देख्दै देखेन। कता? ए उता चिप्लेटी खेल्न लागेको। त्यही हो, अब त्यस्तो साह्रो के नै छैन रहेछ। अनि त्यही हो, अब हामी यहाँबाट अब घर जान्छौँ 5-10 मिनटमा। अनि त्यसपछि चाहिँ हामी कता भन्दा गोदावरी जान आज पिकनिक मनाउनु होइन, पिकनिक मनाउन हामी गोदावरी जाने। हाम्रो दिदीलाई चाहिँ एउटा त्यही हो। अब नमस्ते।
नमस्ते।
थ्री पिस चाहिँ अगाडि हुनुहुन्छ त टक्क लगाएर,
यता हेर्न थ्री पिस,
थ्री पिस पछाडि हेर्नुहोस् रे।
यता नि एकैचोटि थ्री पिसले यता हेर्दा एकैचोटि
आमामामा त्यही भने
सेम सेम देखिरहेको क्या।
किन्दा एउटा फ्री, म चाहिँ फ्री है।
ए होइन,
होइन,
हामी एकदम
ठाउँ चाहिँ ठिक्कको छ, राम्रो छ जे होस्।
फ्रीमै पठाइदिन्छ होइन।
त्यही हो। अब
ल 3 2 1 गो।
आमामा अगाडि हिँड्छ तिनजना थ्री पिस। अरू भन्दा नि हामीले आज बाटो छेक्ने काम चाहिँ गरेकै हो क्या। त्यो त पुलमा बस्दाखेरि पनि पुल पुरा झ्याप्प, अनि अहिले हिँड्दाखेरि पनि
तर के गर्नु, पैसा पाएन भने
कति दसैँ कि तिहारमा चाहिँ पाउँछ अरे कि
खोइ कुन चाहिँ तिहारमा होला सायद।
के को बेला चाहिँ? खै तिहारमा होला, खै केमा होला मलाई पनि थाहा छैन। त्यो बाटो छेकेको बेला अरू बेला चाहिँ पैसा पाउँछ नि त।
चाहिँ हामी बिहान बिहानै उठेर आँखा साखा सबै अनुहार सनुहार सबै बिग्रेर सुनेर त्यसैले भरे हेर्नु होला हाम्रो सुन्दरता आउन लागिरह, भोक पनि लागिरह
निन्द्रा लागिरहेछ तिमीलाई? म त लाग्छ। टाउको चाहिँ मलाई अलिअलि दुखिरहेको छ, अनि त्यो रुगा लगाएर हो कि छ्या।
हो भने आज
त पनि यति टिस्यु चाहिँ सबै युज गरेर भइसक्यो मैले।
त्यो भुइँमा पाउने हो, पहिला हामी खेल्दाखेरि खान्थ्यो।
टप्लक्कै टिपिदिउँ जस्तो रुखै
के हो यति धेरै? आमामा यस्तो बाबा रहेछ। के हो यो गाइज?
गाइजहरू पनि पड्काएर
यो के हो कमेन्ट गरिदिनु त। यो मलाई त नाम पनि थाहा छैन। के खानु मिल्छ कि नै?
खोइ थाहा भएन, हेरौँ न।
यसको नाम के हो अरे? नाम
ऊ हेर्न ड्राफ्ट मात्र रहेछ, तर के गर्नु
चलेन।
के हो? कालो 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 छ कि
गाइस भित्र यस्तो घेरा रहेछ।
गाइस यसो भित्र
कता? त्यताबाट हिँड्ने हो? त्यता जे होस् आज हामीले जे काम राम्रोसँग नगरे पनि बाटो रोक्ने काम र के भन्छ त्यसलाई तमासा खडा हिँड्ने मान्छेलाई डिस्टर्ब गर्ने काम चाहिँ दह्रै चलिरहेछ अभियान।
मान्छे हिँड्ने मान्छेलाई डिस्टर्ब गर्ने काम चाहिँ गर्यो।
त्यही हो अब जसले पनि अब त्यस्तै छ नि, बाटो बाटोमै हल्ला गर्दै क्यामेरा बोक्दै बोल्दै हिँड्रहेछ, नाच्दै हिँड्दैछ, अनि मान्छेहरूले के नै भन्छ होला। त्यही भएर सरी फर होइन इट. त्यही हो, उताबाट सनराइज चाहिँ अहिले चाहिँ यस्तो छ, त्यस्तो साह्रो राम्रोसँग क्लियर पनि आएको छैन होला, तर ठिक्क उता पछाडिपट्टि चाहिँ आएको होला, उताबाट चाहिँ सनराइज भइरहेछ।
होला कि हामी कहाँ उताबाट हेरेर बसेछ अनि।
अब हामी यतापट्टि छौँ, त्यही भनेको उता साइडबाट चाहिँ जानुपर्ने छ है।
मम्मी
त्यही हो, अब सनराइज त हेरिगयो नि अब। त्यही हो, हामी चाहिँ अहिले खानासाना खाएर रेडी भएर निस्किसक्यो। यता म, यता बहिनी एकछिन, यता दिदी हुन्छ, हाई गरिदिनु न।
हाई हाई।
कहाँ जानु लाग्यो हामी आज?
गोदा
हामी चाहिँ आज गोदावरी जानु लाग्यो। आनी पनि आउँदै हुनुहुन्छ, अनि उतापट्टि को हुनुहुन्छ अरे अर्को? आन्टीजी पनि हुनुहुन्छ। एउटा मास्क किन्नु न, मसँग क्यासै छैन।
यहाँ मास्क छैन होला सायद। ए यतैबाट किनेर लग्नुपर्ने होला। होइन उता आन्टीको घरबाट।
त्यही हो, हामी चाहिँ अब
छाता ए पर्दैन।
त्यही हो, हामी चाहिँ अब खानासाना खाएर टक्क लगाएर भिजिसक्यो।
भिजे भिजे
त्यही हो, अब गोदावरी चाहिँ भिज्यो भने तपाईँहरूलाई भनौँ ल।
भिज्यो भने तपाईँहरूलाई छाता बोकिदिनु भन्नु।
त्यही हो, खानासाना खाएँ। अब अहिले चाहिँ 12 बजिसक्यो।
छाता बोकेर आउनु।
अनि चाहिँ हामी आज गोदावरी जान के गर्न, पिकनिक मनाउन जान लाग्यो। त्यही हो, अब आन्टीहरू पनि उता हुनुहुन्छ अरे, मैले देखाएको छैन आन्टीहरूलाई, तर पनि त्यही हो। अब तिमीलाई आज कस्तो लागिरहेको छ भन न?
एकदम खुसी। आज बिहान भर्खर सनसेट हेरेर यस्तो आनन्द भएको थियो, तर आउने बित्तिकै खुट्टा दुखेर
एकदम खुसी। खुट्टा दुखेर सुत्यो, कति घन्टा सुत्यो?
दुई
हामी चाहिँ दिदी पनि सुत्नुभयो, त्यसपछि म र आनी, मतलब आनीले खाना बनायो, म नुहाएर यताउति गरेँ। अनि त्यही हो, अब टक्क लगाएर जाने, अनि गोदावरीमा भेटौँ। अब डाइरेक्ट त के भन्नु
खुट्टामा जुत्ता टक्क लगाएर सबै केटा फिदा हुनु।
हो, एउटा भिडियो त्यो इट. अनि म र बहिनी चाहिँ आज के हो फर्स्ट टाइम होइन हाम्रो गोदावरीमा चाहिँ।
मम्मीको
अनि त्यही हो, अब हामी चाहिँ बेलुका यस्तै फर्किने बेला त 4-5 त बज्छ नै, 4-5 त बज्छ बज्छ जसरी भए पनि, या मेबी त्योभन्दा ढिलो आइपुग्छ होला। अनि त्यही हो, अहिले चाहिँ आन्टीको घर जाँदैछौँ। यहाँदेखि कतिको टाढो छ आन्टीको घर? 10 मिनट अब। त्यही हो, अब आन्टीको घर जाने, आन्टीहरूसँग पनि टक्क लगाएर जाने, टक्क लगाएर यही हो। हामी चाहिँ यता साधु बाटोबाट उता आइयाहरूसँग पनि, अनि बहिनी पनि यता छ। हामी चाहिँ अहिले कता भन्दा गोदावरी पुगिसक्यो।
गोदावरी पुग्यो।
त्यही हो, गोदावरीको मेन गेट भनौँ के भन्नु, यहाँ आउँदो रहेछ गाडीहरू चाहिँ। अब हाम्रो छिर्नेछ चाहिँ यहाँभित्र। अनि त्यही हो, हामी चाहिँ कति भन्दा
अब ट्रिप यस्तो नराम्रो
अब ट्रिप त के भन्नु, हामी गाडीमा त्यहाँदेखि दुई चार गाडी चढ्यो साधु बाटो हुँदै, अनि अहिले लास्टमा चाहिँ यो माइक्रोमा चढेर आएको। अनि त्यही हो, अब यहाँबाट गोदावरी जान्छ। सामान पनि सबै लिइसक्यो, खानेकुराहरू पनि यति धेरै लिइसक्यो। त्यही हो, अब यहाँदेखि चाहिँ माथि गइन्छ। दिदी पुरै भोत्ने जस्तो भइसक्यो अरे। त्यही हो, अब सबै सामान लिइसक्यो। यहाँ चाहिँ के के छ अब हामीलाई के चाहियो भन्दा छ्याङ चाहियो कि हामीले अरूभन्दा पनि छ्याङ चाहिँ मिस गरेछ, अरू त सबै लिएर छ्याङ छ्याङ छ्याङ
अब यसो छ्याङ खोज्नु जानु पर्यो। होइन कि त्यहाँनिर सुतेर हो कि नत्र म त्यही रोजीको घरको छोरी लिएर आउने भनेको मम्मी सुनिहाल्यो
छ्याङ। त्यो के रहेछ, welcome to Godavari रे।
We love Godavari.
We love Godavari.
A we love Godavari हो, welcome to Godavari जस्तो ल्याएर मलाई पसलै पसल छ कि यति त्यस बबाल छैन। मेरो चाहिँ फर्स्ट टाइमको एक्सपिरियन्स छ। दिदीको त आउनु भइसक्यो होइन। कुन चाहिँ यो बाटो कि यो बाटो?
यो सेकेन्ड।
घोडा पनि छ उता,
अरे घोडा रहेछ।
घोडा चढ्ने हो।
घोडा
पसल चाहिँ टन्ने छ कि यता? ऊ त्यो चाहिँ के हो त? ता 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 बबाल रहेछ त शीतलानन्दको। त्यही गाइज, हामी चाहिँ अहिले त मेन एन्ट्रेन्समा आइपुगिसक्यो। राष्ट्रिय वनस्पति उद्यान, नेसनल बोटानिकल गार्डन छ। टिकट काट्नुपर्छ र एकजनाको कति 100 रुपियाँ लिन्छ भने कि 50 रुपियाँ लिन्छ भन्नुमा 50। अरूभन्दा वासरुम खोज्यौँ कि वासरुम भित्र एन्ट्रेन्स लिइसक्यो। त्यही हो, बबाल रहेछ ठाउँ। म टोइलेट जानुपर्ने त्यो एन्ट्रेन्स यहीँ हो। अब यहाँबाट फुल घुम्ने हो। म पनि फर्स्ट टाइम आएको, जस ठाउँ चाहिँ राम्रो रहेछ। अनि टिकटको एकजनाको चाहिँ 50 रुपियाँ लिँदो रहेछ।
10 भन्दा मुनिको 20 लियो, अति भयो।
त्यही हो। दसभन्दा मुनिको 20 रुपियाँ।
म त्यहाँ आउँदा
ए वासरुम चाहिँ त्यता छ, म चाहिँ वासरुम जानु लाग्यो। जस राम्रो छ हौ ठाउँ। त्यही हो, जैविक विविधता शैक्षिक उद्यान भनेको हाम्रो बायोडाइभर्सिटी एजुकेसन गार्डन। अब चाहिँ फुल टक्क लाएर अब फर्स्ट टाइम आएको जे यो त एजुकेसनल पर्पजले पनि अनि घुम्ने पर्पजले राम्रो छ। अल्पाइन जोन यो त्यो वेदरमा पठाउनु, वेदरतिर हो क्या।
अल्पाइन जोन रे यो फुल त्यो होइन खोइ
मलाई यस्तो पढ्नु मन छैन, मलाई स्कुलमा पढ्दा पढ्दा पुगिसक्यो मलाई। अब जस्ट इन्जोय गर्ने हो। म फेरि एउटा क्यामेराले फोटो लिइसक्यो।
यहाँ उयो
अनि हाम्रो सबिन नाम चाहिँ फोटो नलिने, किन फोटो नलिनु भनेर तिमी भन त।
अनि वाउ हेर डन
आमा
आमामा डन बबाल रहेछ ठाउँ चाहिँ जे होस्।
हो भनेको।
यता पनि एउटा दुलो, यता पनि एउटा दुलो, यता पनि एउटा दुलो, अर्को दुलो चाहिँ यता छ।
ल
अनि हामी इधर
हामी चाहिँ मुसा अनि
मुसा हामी दुलोभित्र सिक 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 पस्यो। आमामा सबिन डन हो नि त यो।
यहाँ पढाउनु
कमलको फुल कता छ? गाइज यता यो के भन्ने पन पन के के हो? ओ सबिन चिसो भन्नु, अच्छा चिसो ल।
मेरो फोटो खिच्दैछु
आमामा यता ठाउँ चाहिँ बवाल रहेछ जे होस्। यहीँ हो कमलको फुल, खोइ केही छैन त। कमलको फुलै छैन, सबै गइसक्यो,
ओ हो त टन्नै रहेछ उता।
सबै सुकिसक्यो। अब डेड हुन मात्र बाँकी छ। यो कमलको पत्ता मात्रै छ, फुलहरू एउटा हातले देखाउनुहुन्न, एउटा दुईवटा तिनवटा चारवटा छ। अर्को दुलो चाहिँ उतापट्टि छ, उतातिर पनि रहेछ अलिक राम्रो चाहिँ, यता चाहिँ अलिक राम्रो रहेछ।
उतातिर
त्यो
एकचोटि भने भिजिट गर्ने है गाइस, यस्तो सुन्दर ठाउँ छ, तपाईँहरू सबै चक्नु होइन।
ल भन त फेरि फेरि भन न, फेरि भन एकचोटि।
एकचोटि भने भिजिट गर्ने, यस्तो सुन्दर ठाउँ छ नि। नेपालमा नभए नेपालमा आउनु।
त्यही हो गाइस, त्यही भएर नेपालमा विदेशमा भयो भने टिकट काट्नु अनि आउनु, बबाल ठाउँ छ जे होस्। अर्को दुलो उतापट्टि छ।
खै हुन्छ कहाँ गयो?
त्यही गाइस अहिले यता फुलहरू चाहिँ यतातिर चाहिँ प्लान्ट्सको एरिया रहेछ, जस्ट प्लान्ट्सहरू छ। अनि यहाँ पिकनिक पनि मनाउनु मिल्छ, खानु मिल्छ बस।
यहाँ बस्ने हो के हो यो?
मेटा सेकुवा
मेटास ठाउँ त राम्रो रहेछ नि।
बार्बोडोज लिली, वाउ लिली, मलाई लिली कस्तो मन पर्छ।
बारबाडोस लेले
ड्वाङ ड्वाङ हो त्यो।
जमजम खोइ आइ खाइ मा हो कि तुङ भयो हनिबीको
खोइ त म निस्केँ। होइन पिग पिग।
के फेक ए
मम्मी महुलाई के भन्छ नेपालीमा?
निमरा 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 निमरा
अब बुझ्नु पऱ्यो नि त्यो झन् मैले त टिकटक बनाउँदैछन् कहीँमा खप्नु।
महु के महु।
यसो देखाउनु, यहाँ बस्नु त, यहाँ बस्नु।
Hi hi, I am Ani.
जनावरले खान्छ हो भने म त खाइदिन्छु
अँ जनावरले खान्छ तिमीलाई। हाम्रो लोटस इनोभेटिभ स्कुलको टपर हराउँदैछ गाइज।
प्लिज, बसाइदिनु होला जसरी भए नि।
हात्यो त यसो हात्यो न, हात्यो हात्यो न,
होइन
हात्यो त।
मम्मीले चाहिँ जे पनि आउने रहेछ, यो लागो सुपको अरे।
नगर्दैन रहेछ।
अच्छा फर्स्टमा चाहिँ के नभन्ने रहेछ, पछि बिस्तारै टक्क गरेर यस्तो पोल्ने रहेछ।
के हो त?
ल त्यसको सामान त दे दे त्यसको
यो त्यो त हाँसो, यो के भन्छ,
यो चाहिँ क्याक्टस होइन, क्याक्टस
के भन्छ अरे त्यसलाई?
क्याक्टस।
यहाँ
यता पनि नाम त लेखेको छ त आमामा, एआई लेखेको छ। अनि के हो एस प्लस के be plus S, यो कसले लेखेको बी प्लस एस
मङदुङ BS B plus
गाइस यता हेर्नु,
comment गर्नु है भने ल मेरो बी खोज्नु पर्यो,
कमेन्ट गर्नु। अन्त एमबी पनि छ यता।
काई काई पनि के भन्छ अरे?
मेरो पनि लेखेर राखौँ क्या
के लेख्ने तपाईँको चाहिँ एस प्लस के लेख्ने?
मेरो एस प्लस के
एस ओ हेर्न गाइज हाम्रो आइको एस प्लस के। यता पिकनिक स्पट, म त एस प्लस एस हुन्छ, एस प्लस के। ठाउँ राम्रो रहेछ, एउटा तन्ना अथवा जे भयो नि तन्ना ल्याएको छ हामीले छन्। त्यो अझै हामी त फ्लावर्सहरू बाटो पुगेकै छ नि यहाँ पिकनिक स्पट राम्रो रहेछ कि त्यहाँ माथितिर।
सितिर बसेर
अनि त्यसपछि फ्लावर्स घुम्ने, अनि त्यसपछि जाने।
पहिला काम खाऊँ क्या हामी।
यस्तो दाइ एकचोटि त्यहाँ
हामी चाहिँ अब खाजा खाने। ओ सबिन डाउन कता गएको?
सबिन टना हो।
ल ल ल ल ल ल ल ल ल यस्तो ल ल ल ल ल ल
यस्तो होइन कि
शनिबार भयो कि अर्को बारमा आएको भए यति मान्छे हुँदैन
आमामामा के
है। शनिबार भयो मान्छे टन्नै भयो कि
शनिबार भयो, शनिबार भएर गाइज यति धेरै सबैजनाको छुट्टी छ नि त, त्यही भएर आएको होला। जाउँ कता जाने अब?
माथि जाने रे।
मान्छे त टन्नै बनेको भयो भयो कता भयो? होइन सबिन यसो सृष्टि अब यता सृष्टि अब भनेको हाई भनिदियो त।
बाई।
आमामा हाई भनेको भाइ भन्यो। सबिन टाउन चाहिँ यता छ। जस ठाउँहरू चाहिँ बबाल बबाल छ कि, नयाँ नयाँ प्लान्ट्सहरू हेर्न पायो। अनि नयाँ नयाँ के हो? के यो के हो?
औषधि औषधि हेर्नु गाइस, यो यस्तो हुन्छ, खोइ किन नदेखायो?
ज्वरोको दबाई हो त्यो। औषधि हो यो।
यस्तो हुँदो रहेछ
के
यो चाहिँ
गाइस।
हो?
औषधि हो। खै त देखिएन।
के हो यो?
वाह, के औषधि क्या?
यो औषधि हो।
औषधि हो?
के को लागि औषधि?
के को औषधि ओ
ज्वरो आयो भने
तपाईँले ज्वरो आयो भने
भन्नुभयो तपाईँहरू यता बिरामी भएर आउनुभयो भने निको हुनुहुन्छ क्या, त्यही भएर।
यो ठाउँमा जे पनि पाइन्छ क्या। अझ नाक छेड्नलाई पनि त्यहाँ के हुन्छ त, च्यास हानिदिनु आउनु भयो, कान पनि छेड्नु।
अर्को बब्बाल ठाउँ चाहिँ यता छ ऊ टक्क।
वाह, पुरै सुन्दर।
यो ट्रिजहरू पनि यत्रो लम्बो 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 ठुलो ठुलो है, अनि शीतल हावा।
गाइस, म त यहीँ ढल्छ है ढिक्का।
हाम्रो बहिनी चाहिँ यतै ढल्छ अरे, ढल त। आ भयो भयो भयो।
हामी चाहिँ कहाँ बस्ने?
एउटा स्पट खोज्नु पऱ्यो हामीलाई। हामीले पनि कति 2:30 भइसक्यो, खाजा खानुपर्छ।
हजुर, शान्त।
अनि त्यही भएर एउटा राम्रो स्पट खोज्नुपर्छ।
साढे कति?
2:30।
ए, म त भर्खर के
यता पनि ठाउँ त राम्रो छ जे होस्। वाह बबाल फ्लावर्स। ठाउँहरू त टन्नै छ, पिकनिक मनाउन, पार्टी मनाउन, फ्रेस हुन, डेटिङ गर्न, रोमान्टिक गर्न सबै यतै।
निम्स भ्लग। हाई।
हाई हाई। खोइ सबिन? फ्लावर्सहरू पनि छ यता चाहिँ। हामीले चाहिँ खाजा खानको लागि स्पट चुनेको, जस ठाउँ राम्रो छ। अनि हामीले चाहिँ अहिले के भन्दा त्यो प्लान्ट्सहरू ट्रिजहरू चाहिँ भेटिसक्यो। अब ठाउँ चाहिँ ठुलो छ अनि फ्लावर्सहरूवाला ठाउँ बाँकी नै छ। यहाँ चाहिँ हाम्रो खाजा खान, खाजा यति धेरै के के खाने भन्नुहोस् ल।
हजुर, यता
कुरकुरे, चाउचाउ, अनार, त्यो जुस, अनि अर्को पनि त्यहाँ म्याङ्गो जुस, पानी, अनि अर्को के छ अरे
अर्को नै छ।
यो चाहिँ मेरो म बिरामी मान्छेको हो कि, मतलब रुगा लागेको मान्छे हो, त्यही भएर बिचरा नभनौँ।
यो चाहिँ तिम्रो बिचरा
यो चाहिँ हाम्रो, यसको नाम के हो मलाई नाम पनि थाहा छैन, चिप्स।
मलाई पनि थाहा छैन यो त।
अनि त्यो चाहिँ दालमोट।
सबै जङ्क फुड छ क्या भाइ।
पानी एउटा सिद्धियो, पानी एउटा सक्यो,
सबै जङ्क फुड छ गाइज, सबै हाम्रो जङ्क फुड मात्रै छ।
तर घरमा चाहिँ मासु भएको।
पानी खोइ अम्बो उसो भने होइन, तिनवटा ल्याएको अझै हिँडेर ल्याएको थियो एउटा।
जहिले मासु भात खाँदा नि जङ्क फुड नै हो। त्यही हो। अब हामी चाहिँ खाजा साजा खाने, भाइ र बहिनी चाहिँ उतै छन्, भिडियो सिडियो गरिरहेको छन्। अब खाजा साजा खाएर चाहिँ हामी फ्लावर्सहरू हेर्न जान्छौँ। दिदीको प्लेट हामीसँग चम्चा नि छैन, चम्चा भएकोमा एउटा मात्रै हो, बिरामी छ नि त त्यही भएर।
यो हाम्रो पनि छ प्लेट, चाउचाउ हालेर खाँदैछु।
आइको पनि प्लेट, यत्रो प्लेट कस्तो छ?
ए प्लेट पनि मिठो छ।
अर्को प्लेट आयो। मेरो चाहिँ आफ्नै एउटा चम्चा छ, म बिरामी हो नि त त्यही भएर छुट्टै।
ए
त्यही भएर बिरामी हुनु पनि फाइदा चाहिँ फाइदा छ क्या।
ए मेरो प्लेटमा त
खाऊ खाऊ खाऊ।
दिदी आएरै बिगार्छ कि जस्तो।
ए छ त
अर्को प्लेट
अर्को प्लेट।
अब मेरो प्लेटमा सबै थरी हुन्छ। चाउचाउ भयो, अनि अर्को तालमटवाला बदाम सब्जी जाडो भएन
चाहिँ खाजा साजा खायो। अनि उता दिदीहरू र आइले सामानहरू मिलाउँदै हुनुहुन्छ। अनि म र बहिनी चाहिँ यता अहिले चाहिँ यता एरिया चाहिँ लास्ट ठुलो रहेछ, कहाँबाट जाने एरिया चाहिँ यता लास्ट ठुलो रहेछ।
यहाँबाट।
प्लान्ट्सहरू त रुखहरू त हेऱ्यो, तर हामीले के भने हेरेको छैन, फ्लावर्सहरू हेरेकै छैन है। जस ठाउँ चाहिँ राम्रो रहेछ। त्यो त किङको होइन, किङको होइन त्यो त किङ कुन चाहिँ हो मलाई पनि थाहा छैन नाम त, उस्तो जस्तै लाग्छ। यता चाहिँ हाम्रो के हो, राजाको शिर मुकुट रहेछ, राजाले माथिबाट लाउनु। औ औ जस ठाउँहरू चाहिँ राम्रो राम्रो छ, ठुलो ठुलो छ।
यहाँ जाने।
अहिले चाहिँ मैले सर्ट र टी सर्ट र बाहिर सर्ट ल्याएर यस्तो जाडो जाडो फिल भइरहेको छ मलाई
मैले त ज्याकेट लगाएको फाइदै भएछ,
चाहिँ। बवाल रहेछ ठाउँ, कस्तो लाग्यो ठाउँ? बवाल ल सानो नछु
के पनि हुँदैन।
ठाउँ चाहिँ बवाल छ कि जे होस्।
अझै पुरै घुम्ने नि, पुरै
हरियो हरियो नै हरियो। म जाडो भएर जिउ सिरिङ्ग भइसक्यो। अब
चढ्नु मिल्या भए
त्यहाँ माथि आमा कसरी चढ्ने?
चढ्नु खुट्टाले
तिम्रो अर्को गोजीमा टिस्यु छ कि हेर त, छैन है। म चाहिँ टिस्यु चाहिरहन्छ, म बिरामी भएको मान्छे है, त्यही भएर।
बिचरा। यो
कुन चाहिँ किङको अरे यो? I love it. म चक्लेट खान लाग्यो
को कसको फेभरेट मेलोडी हो कमेन्ट गर्नु।
मलाई।
ठाउँ चाहिँ बबाल रहेछ जस नेचुरली फ्री भएको टाइममा घुम्नु आउने क्या यतातिर। जाउँ जाउँ, हामी चाहिँ यता जान लागेको पानीमा, यता पनि पानी यता पनि पानी, बिचमा मात्रै यो बाटो छ। अनि यता हाम्रो किङको मुकुट, म त नाम पनि बिर्सेँ कुन चाहिँ किङ हो भनेर, कुन चाहिँ किङ हो?
महेन्द्र होला।
महेन्द्र हो, हाम्रो महेन्द्र राजाको। ओ कुन चाहिँ किङको रहेछ?
हुनु
त्यस ठाउँ चाहिँ बबाल छ। यता बिचमा छ यो, अनि वरिपरि चाहिँ पोखरी पोखरी छ, काइन्ड अफ समथिङ त्यस्तै छ। अनि बच्चाहरू चाहिँ यता खेल्दैछन्। जस मैले भनेको यता ठाउँ भनेको जति एक्सप्लोर गरेँ नि काइन्ड अफ कहिले चित्त नबुझ्ने क्या भिडियोजहरू त। ओ भाइले ढुङ्गा हान्यो, मतलब मान्छे पछि जस्तो लगाएर भनेको,
मैले मात्रै स्विमिङ पुलमा गयो भन्ने होइन,
मतलब मान्छे ढ्याममा ल्याएर मान्छे पछि जस्तो लगाएर त्यो सानो बाटो। त्यो हामी चाहिँ यता टक्क लगाएर बिचमा छ, वरिपरि पानी नै पानी, अनि यता जङ्गल। यो मुकुट कुन चाहिँ राजा हो खै
कमेन्ट गरिदिनु यो भने के
कमेन्ट गरिदिनु, सधैँ कमेन्ट मात्रै गरिदिनु, लाइक सब्सक्राइब पनि गरिदिनु, त्यही हो।
क्या यही
अनि उतापट्टि पनि हेर्छ, त्यतापट्टि चाहिँ के छ त्यो बिल्डिङपट्टि चाहिँ?
प्राइज
ओ मलाई पो डर लाग्छ छु। अँ त्यही हो गाइज, एरिया चाहिँ यत्रो ठुलो छ, ठुलो। अनि यता चाहिँ यत्रो ठुलो के हो छ, के भन्ने होला यत्रो बिस्तारै होइन, यत्रो एउटा के भन्नु हिलो हिलो रहेछ क्या, घर जस्तै रहेछ। यहाँ प्लान्टहरू ट्रिजहरू चाहिँ स्टोर गरेको रहेछ। भित्र जानु मिल्छ होइन, जाउँ न त,
कहाँ गयो मम्मीहरू?
आउँदै हुनुहुन्छ होला।
यो त जान्छ नि त,
छोडिदियो के भन्नु भन्दा
पड्काउँछ।
जाउँ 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 जाउँ।
पहिले छिटो ए जाऊँ हामी।
भिडियो बनाउनु
अँ बनाइसक्यो ल।
पड्क्यो यी गाइस, सुन्यो हो, सुन्यो या नसुन्यो?
कस्तो पिसफुल एरिया छ कि, बबाल छ। के छ
के छ मामा?
मर्मेड छैन क्याक्टस। आमामा हेर्ने यहाँ के लेखेको छ, कमेन्ट गर्ने गाइज, यहाँ त के लेखेको छ
र होइन
नभन्नु, कमेन्ट गर्नुपर्छ। त्यो बिचमा यत्रो ठुलो यस्तो छ, माथिसम्म टच हुन्छ। यो त पछि बढ्दै जान्छ होला नि होइन?
गुर्जो गुर्जो
ए साइन्समा पढाएको थियो, गुर्जोहरू बर्रो
हार्टली
ठाउँ चाहिँ बबाल छ। ओए नगर है, त्यहाँ तल पुग्छ नि फेरि। ल चल, बबाल छ ठाउँ चाहिँ। हो त्यो बिस्तारै बिस्तारै माथि छ, लड्छ। अन्जु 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 छोड,
अब कोहीले खायो त्यहाँभित्र त ऊ
रबिन डन, ए रबिन सबिन डन, सबिन जाउँ जाउँ, अँ भनेको सबिन जाउँ हिँड। मम्मी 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 सर पाउँछ त्यहाँबाट, हेरे म त जान्छु, सर पाउँछ, तिमीलाई लग्ने हो मलाई लग्ने होइन, छिटो। ठाउँहरू चाहिँ यस्तो बबाल छ, त्यही हो। यहाँ पनि एउटा फोटो लिनु पऱ्यो मेरो, टक्क लाएर। आउनु त। लप्सी नेपाली हग प्लम, यत्रो ठुल्ठुलो कस्तो राम्रोसँग कन्जर्भ गरेको के
बेलपत्र भन्छ त्यही बेल होला नि होइन?
होला। वुड एप्पल,
वुड एप्पलले
जे होस् यहाँ डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट्सहरू छ क्या, टन्नै छ प्लान्ट्सहरू। चाहिँ यो टक्क भिजिट गरिसक्यो, कस्तो लाग्यो भित्रको?
यस्तो खतरा छ नि, खतरा
म चाहिँ
ल
चक हुन्छ पानी
कुवेतमा 2 वर्ष बस्नुन्जेलसम्म त्यही भिडियो अपलोड गरेर
2 वर्ष के भन्छ?
16 मिनट्सको बनाउनु।
2 वर्ष फेरि गएर 2 वर्ष बस्नुन्जेलसम्म त्यही फोटोहरू भिडियो अपलोड गरेर बस्छु क्या।
ए ए तपाईँ ए अँ त्यही गाइस, जे होस् बबाल छ कि भित्र कन्जर्भेसन काइन्ड अफ त्यसरी नै।
ट्रपिकल हाउस
ट्रपिकल हाउस ठुलो छ, राम्रो छ बाबा
5 बजीसम्म मात्रै हो
यहाँ।
यहाँ बस्न भने 5 बजीसम्म मात्रै हो।
त्यसपछि क्लोज 4 बजी, 4 बज्नलाई चाहिँ अब 1 घन्टा त बाँकी छ। Tropical house is a big glass house covering an area of 2945 square meter and 12 meter in height. Just ठुलो चाहिँ ठुलो छ यो। यहाँ भन्यो भने नर्मल्ली भन्यो भने
यहाँनिर त म गयो
दुईटा घर त आरामले अट्छ, हेर्नु न यस्तो बाबा यत्रो ठुलो छ। अहिले चाहिँ कति भन्दा 4 बज्न लागिसक्यो, हामीले उनो पनि खेल्नै पाएको छैन। खायो यतिकै घुम्यो यहाँ, यति यो ट्रिजहरू हेर्दै प्लान्ट्सहरू हेर्दै सबै टाइम सकिन लागिसक्यो कि 5 बजीसम्म मात्र रहेछ। अनि फ्लावर्सहरू त हामीले हेर्नै पाएन, ठुलो छ हेर्नै पाएन, त्यही भएर अब यस्तै हो। उनो खेल्यौँ भनेको एउटा राम्रो स्पट खोजेर त्यही हो। हामी चाहिँ अहिले यता केमा भन्दा फ्लावर्सको अप्सनमा आइपुगिसक्यो। फ्लावर्सको अप्सनमा पनि धेरै नै होला, त्यही भएर अलमोस्ट 2 घन्टा जति नै लाग्छ नि होला। अब 5 बजी बन्द हुन्छ भने होइन, 5 बजी बन्द हुन्छ भने क्या फ्लावरको सेक्सनमा भर्खर आएको, त्यही हो राम्रो रहेछ। फ्लावरको सेक्सनमा भर्खर आएको, अब भ्याउँदैन होला, आधी घन्टा त बाँकी छ।
हेर्नु होला
4:21 भइसक्यो
के टोकेको छ यहाँ बिचरा।
लामखुट्टेले। त्यही गाइस, अब फ्लावर्सहरूको सेक्सन राम्रो छ, कस्तो डेकोरेट गरे है मिठो
के बिचमा चाहिँ के पो राख्छ होला, के गर्नु छैन रहेछ अहिले।
बबाल छ जे फ्लावरको सेक्सनहरू। त्यहाँ माथिबाट पनि छ। अहिले चाहिँ हाम्रो टाइम भएर कि हामीले घुम्न जान नपाएको, माथि जानु पाइन्छ ट्याक्क लगाएर।
माथि हेर्न बाँकी छ।
दिदी चाहिँ यता भिडियो बनाउँदै हुनुहुन्छ। अन्जु खै, अन्जु मन्जु कता हरायो? दिदीको भिडियो बनाउँदै हुनुहुन्छ हाम्रो सबिन दादा यता टक्क लगाएर। बबाल छ क्या ठाउँ। अब त अलमोस्ट आधी घन्टा मात्रै जति छ बन्द हुनलाई पनि, त्यही हो। अब सृष्टि, ए सृष्टि,
मैले पैसा लागि।
म तर्स्यो, छिर्ने दिँदैन रहेछ यता चाहिँ, सानो सानो प्लान्ट छ।
यहाँ चाहिँ छिर्नु बोन्साई हाउस
बन्साई हाउस
कहिलेबाट छिर्नु दिँदैन। कस्तो राम्रो छ यो। नामहरू हेरेर
जेलो ब्यान्ड
फुल हेर न कहाँ बस्तीको।
बाबा कस्तो के हो जस्तै कि त्यो काइन्ड अफ त्यो कुनै चराको त्यो मुख जस्तै है, अनि आँखा अनि माथिपट्टि त्यो भइहाल्यो।
कपाल फेदर
मलाई यसो एकछिन हो नै जस्तो लाग्ने यो आँखा होइन
यताबाट चाहिँ खिच न, यताबाट यस्तो गरेर राखिदिन्छु म।
कपाललाई। यता पनि के हो त्यो ग्रिन हाउस इफेक्ट नै युज गरे जस्तो लाग्यो, काइन्ड अफ फ्लावर्स नै फ्लावर्स छ।
सुन्दर सरप्राइज देखाउँछु।
ल सरप्राइज, त्यो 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 कुन चाहिँ फ्लावर छ?
कस्तो सुन्दर छ, जाम अब माथि जाऊ।
बबाल छ नहर। अब लास्ट भनेको यही यहीँसम्म होइन, त्यही हो लास्ट बबाल छ। लास्ट भनेको त्यही माथिसम्म हिँड्दै, त्यही हो। मेन त टाइम नभएर क्या, त्यही भएर अब तपाईँहरू पनि आउने नै हो भने त मिलाएर प्लान गरेर के के खाने कहाँ बस्छ, मतलब के के खाने कसरी खाने अनि त्यसपछि कति बजी आउने भनेर सबै प्लान बनाउनु हो या। त्यही भएर चाहिँ अब छिटो आउनुपर्छ कि नत्र त 3-4 घन्टामा मात्रै त भ्याउँदै भ्याउँदैन, पोसिबल नै छँदै छैन। त्यही हो, अहिले चाहिँ हामीले फ्लावरको सेक्सन 1 आवरमै भ्याइसकेको छु। उता माइक लिएर भनिसक्यो अब
अब यस्तो
हो। अहिले चाहिँ अब यो 5 बजे बन्द हुन्छ, त्यही भएर बन्द हुने टाइम भइसक्यो, अनाउन्स गर्दै गर्छ। अनि त्यही भएर हामीले फ्लावरको सेक्सन चाहिँ अलमोस्ट अलिअलि अलिक मिलाएर हेऱ्यो, 1 our 45 minutes जति मात्र थियो। त्यही हो, हामीले चाहिँ यता फ्लावर्सको सेक्सन चाहिँ हेरिसक्यो। अनि फ्लावरको सेक्सन
तर उयो फुल नि छ हेर्नुलाई।
हामीले चाहिँ अरूभन्दा पनि त्योभन्दा फ्लावरको सेक्सनमा चाहिँ त्यस्तो साह्रो केही हेर्न पाएन, किनकि चाहिँ हामीसँग जस्ट 45 मिनट्स जति मात्रै थियो नि त, त्यही भएर रफली सर्फेस हेऱ्यो। अहिले चाहिँ सूचना भनेको छ 5 बजी चाहिँ बन्द हुँदो रहेछ। अब चाहिँ हामी कहाँ जाने, अब हामी कहाँ जाने भन्नु त?
अब घर जाने।
घर जाने। ल ठिक छ, मलाई पनि अलिकति गाह्रो भइरहेछ, मतलब रुगा हो, अलिअलि रिङ्गटा लगाइरहेछ। अनि दिदीलाई नि हिँड्दा हिँड्दा खुट्टा दुख्यो अरे, पेट दुख्यो अरे, त्यही भएर चाहिँ अब हामी बिस्तारै बिस्तारै घर जाने हो। अनि अगाडि हुनुहुन्छ आङी, अनि फेरि अगाडि आङी, अन्जु, अनि सृष्टि बहिनी, अनि सबिन दाई हाम्रो डन हुनुहुन्छ। जस तपाईँहरू यता आउँदै हुनुहुन्छ भने म फेरि पनि भन्छु, कति भन्दा 8 बजी अथवा 9 बजीतिर आउनु, 3-4 घन्टाको टाइमले पुग्दै पुग्दैन। त्यही भएर चाहिँ अलिकति प्लान बनाएर आउनुपर्छ कि। यस्तो ठाउँ त ठुलो छ नि, उता साइडतिर पनि जङ्गल छ, यता माथि पनि जङ्गलै जङ्गल, त्यही भएर।
ए गाइज अहिले चाहिँ होइन 5
आज चाहिँ हामीले धेरै भिजिट गऱ्यौँ, अब 5 बजिसकेको छ, त्यसैले।
मेन त हामीले ट्रिजको सेक्सनमा गएर बेसी टाइम वेस्ट गरेर खाजा खायो। अनि मेन त हामी ढिलो भएको, त्यही भएर हामीले प्लान्ट्सको सेक्सनको लागि, प्लान्ट्स फ्लावर्सको सेक्सनको लागि जस्ट 1 our मात्र पाएको थियो, राम्रोसँग घुम्न पनि पाएन, जस्ट सर्फेसली रफली हेऱ्यो। त्यही भएर चाहिँ तर मजा चाहिँ आएको थियो।
तर मजा चाहिँ आएको।
त्यही भएर यताखेरि आउँदाखेरि चाहिँ कस्तो भनेको प्लान बनाएर आउनुपर्छ, त्यो के भन्छ 12-1 बजीतिर आएर हुँदैन, अलमोस्ट 8-9 बजीतिर आउनुपर्छ। अनि 5-6 घन्टा त मिनिमम चाहिन्छ क्या। त्यही भएर चाहिँ अब जे होस् ठाउँ चाहिँ राम्रै छ, बबाल छ, अब नेपालको नेचुरल प्लेस हो। त्यही भएर अब तपाईँहरू पनि आउनु चाहिँ होला टाइम मिलाएर। अब चाहिँ हामी जान लागेको घर। त्यही हो गाइज, अहिले चाहिँ हामीले गोदावरीको भित्र सबै एक्सप्लोर गरिसक्यो। अहिले चाहिँ हामी यता कति भन्दा 5, 5:30 भइसक्यो, यता बाहिर आएको छौँ। जस आज थाक्न चाहिँ थाक्यो, धेरै अल्छी लाग्यो, थाक्यौँ। अनि त्यही भएर त्यही हो, आजको लागि चाहिँ यति नै हो। अब enjoy the video.
Like, share and subscribe also, don't forget. अनि see you next video. Bye bye.